नमस्कार, तपाईँ अहिले राजन जोनमा हुनुहुन्छ र राजन जोनमा वैदेशिक रोजगारसँग सम्बन्धित जानकारी तथा सूचना प्राप्त गर्न सक्नुहुन्छ र कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा छोड्नुहुन्छ र त्यसको समाधानका लागि हामी सक्दो प्रयास गर्नेछौँ। हामीले काम गर्दै जाँदा सिकेको जानेको कुरा तपाईँलाई सेयर गर्दै जानेछौँ। कुनै कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोमा आज तपाईँलाई वैदेशिक रोजगारमा जाँदा इन्टरभ्यू कसरी दिने र त्यसको तयारी कसरी गर्ने र अन्तर्वार्तामा के कस्ता प्रश्नहरू सोधिन्छन् र त्यसको एन्सर कसरी दिने भनेर जानकारी दिँदैछौँ। कतिलाई लाग्न सक्छ यति सामान्य कुरा पनि कसलाई थाहा हुँदैन र, तर पहिलो पटक जाने अदक्ष अथवा सिप नभएको कामदारलाई यो धेरै जानकारीमूलक र ज्ञानवर्धक हुन सक्छ। अहिलेको परिस्थितिमा कामको लागि विदेश जाँदा जुनसुकै पोस्टको लागि अथवा जुनसुकै कामको लागि पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ र त्यस्तो इन्टरभ्यू दिँदा इन्टरभ्यू दिने तरिका थाहा नहुँदा, कुनै पोस्टको लागि कस्तो खालको तयारी गर्नुपर्छ भन्ने थाहा नहुँदा, कुनै आइडिया नहुँदा पनि कहिलेकाहीँ सिलेक्ट हुन हुने सम्भावना बढी हुन्छ। आउनुहोस् सुरु गरौँ। खासमा इन्टरभ्यू वा अन्तर्वार्ता के हो? छोटोमा भन्नुपर्दा कुनै एक उद्देश्यमा दुई पक्षबीच भएको कुराकानी नै अन्तर्वार्ता हो। हामीले यस भिडियोमा वैदेशिक रोजगारको लागि विदेश जाने कामदार र रोजगारदाता बीच हुने सामान्य खालको कुराकानी अथवा सामान्य अन्तर्वार्ताको बारेमा बताउन गइरहेका छौँ। हाम्रो सिकाइमा इन्टरभ्यू सामान्यतया दुई किसिमले लिने गरेको छ, एउटा प्रत्यक्ष रूपमा भेटेर र अर्को अनलाइन मार्फत लिने गरेको छ। अन्तर्वार्ताको सुरुवात कसरी हुन्छ? कुनै पनि एक उद्देश्यका लागि कुराकानी गर्न तयारी अवस्थामा सिर्जना गर्नै लाग्दा यसको सुरुवाती हुन्छ खासमा। तर यस भिडियोमा भने तपाईँ वैदेशिक रोजगारीका लागि विदेश जाने मनसाय गराउनुहुन्छ वा तपाईँको योग्यता अनुसारको कुनै पत्रिकामा, सोसल मिडियामा वा कुनै साथीभाइ आफन्त मार्फत अन्तर्वार्ताको मितिसहितको डिमान्ड भेटाउनुहुन्छ, त्यसपछि मात्र आफूले अन्तर्वार्ता इन्टरभ्यू दिनको लागि मनसाय गराउनुहुन्छ। अन्तर्वार्ता दिने वा नदिने डिमान्ड त थाहा पाउनुभयो, तर अन्तर्वार्ता दिने कि नदिने भन्ने निर्णय कसरी गर्ने? सर्वप्रथम यो डिमान्ड सही वा गलत के छ छुट्याउनुपर्छ, किनकि फेक डिमान्ड देखेर धेरैजना ठगिनु भएको समाचार आइरहेका हुन्छन्। डिमान्ड देखेपछि व्यक्तिको पछाडि भन्दा पनि कुनै आधिकारिक वा सरकारी निकायमा दर्ता भएको संस्था हो वा होइन भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि जुन कम्पनीको डिमान्ड आएको छ त्यसको बारेमा गुगलमा खोजेर हेर्ने वा विदेशमा भएका आफ्ना आफन्तलाई बुझ्न लगाउने वा उक्त डिमान्ड नेपाल सरकारबाट स्वीकृति लिएको छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। यो थाहा पाउन वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि सजिलै पत्ता लगाउन सकिन्छ अथवा सिधै जुन एजेन्सीले विज्ञापन गरिरहेको छ त्यस एजेन्सीमा गएर समेत कुरा बुझ्न सक्नुहुन्छ। अन्तर्वार्तामा जाँदा के के कुरा चाहिन्छ त? अन्तर्वार्तामा जाँदा वैदेशिक रोजगारको लागि भएको हुनाले पासपोर्टसहित आफ्नो सिभी वा बायोडाटा आवश्यक पर्छ। यो नयाँ र पहिलो पटक अन्तर्वार्तामा जाने व्यक्तिको लागि भएकाले कुनै त्यस्तो पहिला काम गरेको छ भने त्यसको सर्टिफिकेट लैजाँदा राम्रो हुन्छ वा कुनै ट्रेनिङ लिनुभएको छ भने त्यसको सर्टिफिकेट समेत लैजाँदा अझै राम्रो हुन्छ। यदि सर्टिफिकेट छैन भने बायोडाटामा खुलाएर लेख्नुपर्छ। अन्तर्वार्ताको तयारी कसरी गर्ने त? अब तपाईँ सबै कुरामा चित्त बुझेपछि अन्तर्वार्ताको तयारी गर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईँ जुन कामको लागि अन्तर्वार्ता दिँदै हुनुहुन्छ त्यस कामको बारेमा पहिला नै जानकारी वा काम गरेको वा त्यससँग सम्बन्धित विषयमा अध्ययन गरेको हुनुपर्छ। त्यसपछि तपाईँ आफ्नो व्यक्तिगत सरसफाइ वा पर्सनल हाइजिनको बारेमा तयारी हुनुपर्छ। साथमा अनुशासन र समयको पाबन्दीमा रहेर अन्तर्वार्ता दिनुपर्ने हुन्छ। के हो व्यक्तिगत सरसफाइ अथवा पर्सनल हाइजिन? सामान्य अर्थमा व्यक्तिगत सरसफाइ भनेको तपाईँको शरीरको सरसफाइ हो, तर अन्तर्वार्तामा जाँदा सँगै तपाईँले लगाउने कपडा वा युनिफर्म समेत जोडिएर आउँछ। तपाईँले आफ्नो शरीरको सरसफाइ जस्तै नुहाउने, दादी कपाल मिलाउने, नङ काट्ने त गर्नुभयो, तर सकेसम्म समय सुहाउँदो कपडा मिलाएर लगाउन जान्नु भएन भने पनि अन्तर्वार्तामा खल्लो हुन सक्छ। त्यसले सफा र मिलेको कपडा वा फर्मल ड्रेसमा सजिनु भयो भने धेरै राम्रो हुन्छ। यति गरिसकेपछि अब के गर्ने त? अब तपाईँ इन्टरभ्यू भइरहेको ठाउँमा पुग्नुभयो र आफ्नो पालो आयो भने यदि इन्टरभ्यू कोठाभित्र भइरहेको छ र ढोका बन्द छ भने भित्र जानको लागि तपाईँले भित्र इन्टरभ्यू लिने व्यक्तिसँग पर्मिसन वा अनुमति लिएर मात्र भित्र पस्दा राम्रो हुन्छ। त्यस्तो अवस्थामा ढोका नक गर्नु वा हातको औँलाले बिस्तारै दुई पटक टकटक गर्दा राम्रो हुन्छ। यदि ढोका खुल्ला छ भने मे I come in भन्दा राम्रो हुन्छ। भित्रबाट एस कम इन भनेपछि मात्र भित्र पस्नुपर्छ। यदि इन्टरभ्यू खुल्ला हलमा भइरहेको छ र ग्रुप ग्रुपमा भइरहेको छ भने तपाईँ सिधै अगाडि इन्टरभ्यू भइरहेको टेबल नजिक जान सक्नुहुन्छ। स्टेप 1 मा जब टेबल नजिक जानुहुन्छ त्यसपछि ग्रिटिङको आवश्यकता पर्छ। जब इन्टरभ्यू लिने व्यक्ति नजिक हुनुहुन्छ तपाईँले ग्रिटिङ वा अभिवादन गर्नुपर्ने हुन्छ। अभिवादन गर्दा समयअनुसार बिहानको समय दिउँसोको 12 बजेसम्म छ भने गुड मर्निङ, दिउँसोको समय छ भने दिउँसो 12 बजेदेखि बेलुका 4 बजेसम्म छ भने गुड आफ्टरनुन र 4 बजेपछि रातिको 12 बजेसम्म वा बेलुका रातिको समय छ भने गुड इभिनिङ भन्नुपर्ने हुन्छ।
र स्टेप 2 मा गइसकेपछि इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। धेरैजसो इन्टरभ्यू लिने व्यक्तिले सुरुमै आफ्नो बारेमा बताउनुहोस् भन्ने गर्नुहुन्छ। त्यसबाहेक तपाईको नाम के हो, कति पढ्नुभएको छ, पहिला कहाँ के काम गर्नुभएको छ भनेर छुट्टा छुट्टै प्रश्न पनि सोध्ने गर्नुहुन्छ। तर एकैपटक इङ्ग्लिसमा "Tell me about yourself" सोध्ने गर्छन्। त्यसको जवाफमा तपाईले सर्वप्रथम तपाईसँग नर्मल खालको वा सामान्य खालको अंग्रेजी भाषाको ज्ञान छ भने धेरै भूमिका बाँधिरहनु पर्दैन। यदि तपाईलाई इङ्ग्लिसको ज्ञान छ भने भूमिका बाँधेर बोल्दा पनि तपाईलाई सिकाइरहनु पर्दैन। हजुरलाई अंग्रेजी गाह्रो लाग्छ भने सिधै "Hello, I am Madan Ghimire, I am 28 years old, my education qualification is 10 pass and I have 2 years of work experience as a cleaner." यसरी तपाईको आफ्नो बारेमा नाम, उमेर, पढाइ र पहिला काम वा अनुभव गरेको जानकारी दिन सक्नुहुन्छ। यति भनिसकेपछि तपाईलाई अर्को प्रश्न "What is your duty and responsibility" भनेर सोध्न सक्छ। यो भनेको तपाईको कामको कर्तव्य वा जिम्मेवारी के हो भनेर सोधिएको हो वा तपाईले क्लिनर काममा जाँदा के काम गर्नुपर्छ भनेर सोधिएको हुन सक्छ। त्यस्तो अवस्थामा मैले यो ठाउँ र यो चिज सफा गर्छु वा भुइँ भित्ता, घर वा अफिसभित्रका फर्निचर, बाथरुम, टोयलेट यो यो केमिकल प्रयोग गरेर यसरी यो चिज सफा गर्छु भन्न सक्नुपर्छ। त्यसबाहेक तपाईलाई विदेश जान किन लागेको हो, पहिला काम गरिरहेको ठाउँमा किन छोडेको, यस्तो यस्तो काम गर्न पर्छ भनेर उदाहरणसहित काम गर्न सक्छस् या सक्दैनस् भनेर सोध्न सक्छ। यो काम गर्दै जाँदा केही समस्या भयो भने कसरी समाधान गर्छस् वा कहाँ रिपोर्ट गर्छस् भनेर पनि सोध्न सक्छ। यदि सेलेक्ट भइहालिस् भने यस्तो यस्तो काम गर्न पर्छ भनेर उदाहरणसहित काम गर्न सक्छस् या सक्दैनस् भनेर सोध्न सक्छ। यो काम गर्दै जाँदा केही समस्या भयो भने कसरी समाधान गर्छस् वा कहाँ रिपोर्ट गर्छस् भनेर पनि सोध्न सक्छ। त्यही अनुसार ढुक्क भएर अन्तर्वार्ता दिनुभयो भने छनौट हुने अवस्था बलियो भएर जान्छ। धन्यवाद।
What's your name?
My name is Sangita Gurung.
Sangita Gurung. How old are you, Sangita?
I am 19 years old.
19 years old. Okay. Are you married?
No, I am single.
Your education?
I have passed plus 2.
Plus 2 pass. Okay. So how many members in your family?
I have 5 members in my family.
Who are they?
Mother, father, brother, sisters and myself.
Okay. So do you have any working experience?
Yes, I have working experience.
Where you are working?
I have worked in rice factory.
Rice factory. Where, in Nepal or in abroad?
No, in Nepal.
In Nepal. Okay. So how long did you work there?
I have worked 2 years.
2 years. So still you are working there?
No.
Okay. You already left your job, yes?
Yes.
Okay. So now are you trying to apply for Romania?
Yes, I am trying to apply for Romania.
Okay. So do you have any friends or relatives working in Romania?
No, I haven't friends. I have any relatives.
Okay, no one is there. Okay. So have you got COVID-19 vaccine?
Yes.
Which vaccine did you get?
Johnson.
Johnson. Okay. So are you medically also fit?
Yes.
Hello, good morning, ma'am.
Good morning, ma'am.
Are you fine?
Yes, ma'am.
Okay. So can you tell me about yourself?
My name is Suchitra Purakoti. I am from Sindhuli. I complete my study level in Drainage School. I am 22 years old. I have 5 members in my family.
So you are unmarried?
Yes, ma'am.
Okay. So do you have any plans to getting married within 5 years?
No, ma'am.
No. So which position you want to apply?
Waitress.
Waiter. So how many years experience do you have?
2 years.
2 years. Can you tell me the place that you worked before?
Yes, ma'am. In Baneshwar Burger House.
Okay. You have already worked there as a waitress for 2 years, right? Okay. So tell me your duties and your responsibilities there. How you work there as waiters.
Welcoming guests, to provide menu, observation, to take order of guests, cleanliness, and provide the bills.
Okay. So you don't have problem to service your beverage and order to your guests? No problems?
No, ma'am. No.
Okay.